मैले फर्स्ट यो लकडाउनको अवधिलाई चाहिँ मैले सामाजिक कार्यमा नै मैले प्रायोरिटी दिएर काम गरिराखेँ। हाम्रो बेलामा धेरै दुःख थियो। एबिसी जुन पढ्ने बेलामा कपी कलम पाउँदैन थियो नि त, त्यो बेला स्लेट हुन्छ, तपाईँलाई थाहा होला कि त्यो माटो हालेर पढ्ने, मैले त्यसै पढेको। हरेक कुरा म्यानेजमेन्ट हो, म्यानेजमेन्ट गऱ्यो भने सबै कुरा टाइम टेबल हरेक कुरा गर्न सकिन्छ। मैले ढाँटेर उसको ज्यान बचाउँछु भने त्यस्तोमा म चाहिँ ढाँट्छु, नभए अन्यथा म ढाँटेर स्वार्थपन लिएर कुनै काम पनि गर्दिनँ।
सुस्वागतम अनि नमस्कार। कार्यक्रम हिजो आज र भोलि हेरेर बसिरहनुभएका तमाम दर्शक श्रोतावृन्दहरूमा म कार्यक्रम सञ्चालक विजय तामाङ धड्कनको तर्फबाट हार्दिक नमन व्यक्त गर्दछु। पुरानालाई सम्मान अनि नयाँलाई प्रोत्साहन, यही उद्देश्यका साथ सञ्चालन गरेको यस कार्यक्रम आजको यस विशेष कार्यक्रम विशेष व्यक्तिसँग विशेष श्रृङ्खला रहनेछ। नेपालको पहिलो Zumba queen Mrs Nepal icon 2015 का विजेता, एसके इन्टरप्राइजेसका निर्देशक, साथै आफैमा समाजसेवी तथा राजनीतिक कर्मी शान्ता कुमारी तामाङजी हुनुहुन्छ आज हाम्रो साथमा। आउनुहोस्, उहाँसँगका रमाइला कुराकानीहरू तपाईँहरूसँग आज जोडिनेछौँ। सर्वप्रथम यहाँलाई हार्दिक स्वागत गर्दछु हाम्रो कार्यक्रममा।
सर्वप्रथम प्रस्तोता भाइ विजय भाइलाई धन्यवाद र आजको जुन आरके इन्टरटेनमेन्ट र श्री इन्टरटेनमेन्टलाई आज जुन मलाई उहाँहरूले एकदमै सरप्राइज दिएर मलाई इन्टरभ्यूको लागि आइदिनु भएको छ, उहाँहरू यो दुईवटा च्यानल साथै हाम्रो प्रस्तोता भाइहरू र सम्पूर्ण टिमलाई म शान्ता कुमारीको तर्फबाट हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
हस्, धन्यवाद। यति धेरै विधाहरूमा एक छत्र लागिरहनु भएको छ र यो लकडाउन पछिको अहिले खुकुलो समयमा के गर्दै हुनुहुन्छ नयाँ नौलो?
नयाँ नौलो भन्दा फर्स्ट अफ अल त यो हाम्रो जुन विश्वभरि फैलेको जुन कोभिड-19 कोरोनाले गर्दाखेरि हाम्रो अब हरेक क्षेत्रमा नै अब अस्तव्यस्त भएका छन्, कति व्यवसायहरू घाटामा गइरहेका छन्, केही पनि चलेको छैन, प्रत्येक जनतादेखि सबैलाई दुःख पाइरहेका छन्। त्यस्तोहरूमा चाहिँ अब खुकुलो र ऊभन्दा पनि सरकारले दिएको नियमहरूलाई हामीले लागू गर्नैपर्छ, हामीले मान्नु पनि परिरहेको हुन्छ। त्यसलाई नै हामीले कार्यान्वयन गरी गरी मैले चाहिँ अब समाजसेवा कामहरूमा लागेँ। खुकुलो भन्दा नि जुन टाइट हुने, टाइट हुँदा पनि मैले काम समाजसेवी कामहरू गरेँ। जुन सरकारको नियम पालन गरेर एक हप्ता चाहिँ जुन लकडाउनको अवधिमा एक हप्तासम्म चाहिँ केही गरिनँ हजुर। त्यसपछि चाहिँ एक हप्ता पछाडि चाहिँ जे जति चाहिँ न्युजहरू कभरेज हुन थाल्यो, कतिलाई खान पाएन, लकडाउन एक्कासी भएपछि कतिले सबैजना एउटै लेभलका हुँदैनन्, खान पाएन, कतिले हामी जौलो मात्रै खाएर बस्यो, हरेक कुराहरू चाहिँ न्युजहरू बाहिर आउन थालेपछि चाहिँ मैले एउटा संयुक्त अपाङ्ग आवास केन्द्रको त्यस्तो न्युज आएपछि मैले त्यो संस्थाको लागि चाहिँ मैले मेरो साथीहरूसँग समन्वय गरेर मैले त्यहाँ गएर त्यो बच्चाहरूको लागि चाहिँ खाद्यान्न लगेर मैले फर्स्ट त्यो काम गरेँ। र मैले फर्स्ट यो लकडाउनको अवधिलाई चाहिँ मैले सामाजिक कार्यमा नै मैले प्रायोरिटी दिएर काम गरिराखेँ हजुर। अनि त्यसपछि एक दुई महिना कटेपछि चाहिँ पस्ने हल्का फुल्का मैले कामहरू अफिसियल कामहरू पनि स्टार्ट गरेँ।
यो बन्दको अवधिमा समाजसेवा गर्नुभयो, आफै राजनीतिक कर्मी भएको हिसाबले सरकारकोबाट के कस्तो पहलहरू आयो?
सरकारको पहल भन्नुपर्दा मलाई सुन्नु यो लकडाउनमा सरकारको पहल भन्दा हजुर थाहै होला, स्थानीय स्तरमा जति पनि हाम्रो खाद्यान्नहरू बाँड्नको लागि दिएको छ सरकारले, जति पनि जनताले दुःख पाएको छ सुन्नुहोस् है, मलाई अहिले जहाँसम्म लाग्छ म सरकारको विरोधमा हो, किनभने स्थानीयले बिचरा 7 किलो चामल पाउनको लागि एक हप्ता धाउनुपर्छ भने कुनै पनि सङ्घ संस्थाले त्यो 7 किलोको ठाउँमा एक बोरा चामल लगेर मैले बाँडेको छु। सरकारको पक्षमा म त यो केही मान्नेवालामा छैन, किनभने यो उनीहरूले भ्रष्टाचारी गर्यो होला, आफ्नो ठाउँमा गर्यो होला, यसको विरुद्धमा म लड्ने मान्छे हो। किनकि उहाँहरूले दिएकोमा मैले कति एक दुई ठाउँमा रिक्वेस्ट गरेँ होइन, वडाहरूमा रिक्वेस्ट गर्दाखेरि एक हप्तापछि आउनु, तपाईँको टोकन यस्तो भने कतिलाई दुःख दिइरहेको छ जनताहरूलाई। त त्यसको ठाउँमा मैले सङ्घ संस्थासँग समन्वय गरेर मैले आफू पर्सनल किनेर साथीभाइसँग भनेर मैले त्यो उहाँहरूलाई चाहिँ बोराको बोरा चामल किनिदियो, 7 किलो 10 किलोको ठाउँमा मैले बोरा लगेर दिएँ। मैले सरकारको पक्षमा यो उहाँहरूले चाहिँ गरेको जस्तो लाग्दैन, सकारात्मक भूमिका चाहिँ खेलेको जस्तो लाग्यो। भूमिका त खेल्यो, लगानी उहाँहरूले दिनुपर्छ बाँड्नुपर्छ भनेर भन्नुभयो, तर ठिक ठाउँमा पुगेन उहाँहरूले गर्नुभएको चाहिँ यो अवधिमा चाहिँ।
तपाईँ आफैमा जुम्बा क्विन, मिसेस नेपाल आइकनको विजेता जस्तो व्यक्ति 81 यो सोसल वर्कमा कसरी?
मेरो यो हजुरले जोड्नुभएको र म एकचोटि बाल्यकाल जानतिर जान चाहेँ, किनभने म धादिङ जिल्लाको दुर्गम जिल्ला दार्खा भन्ने ठाउँमा जन्मिएर हुर्किएर पढेर त्यो ठाउँबाट चाहिँ आएको नारी हो। किनभने मैले दुःख के हो सुख के हो, त्यो ठाउँमा गएपछि के हुन्छ भन्ने कुरा प्रत्येक कुरा मैले त्यो ठाउँबाट सिकेर आएको हो नि त।
अनि त्यस समाजसेवा चाहिँ कसैले भनेर तिमी यो गर्नुपर्छ भनेर होइन, आफ्नो भित्री मनदेखि उत्पन्न हुनुपर्छ समाजसेवाको लागि चाहिँ। मैले गाउँमा हुँदाखेरि पनि म कस्तो भने हाम्रो बेलामा धेरै दुःख थियो। एबिसी जुन पढ्ने बेलामा कपी कलम पाउँदैन थियो नि त, त्यो बेला स्लेट हुन्छ, तपाईँलाई थाहा लाग्छ कि त्यो माटो हालेर पढ्ने, मैले त्यसै पढेको हो। तर हेर्दाखेरि मान्छे यस्तो भन्छ, तर म त्यो दुःखको क्षणहरू चाहिँ मैले स्ट्रगल गरेर यो ठाउँसम्म आएको हो नि त। त्यसो पढेँ, जुन स्कुलमा पढेँ त्यो स्कुलमा मैले टिचिङ काम गरेँ। किन मेरो बाबा त्यति धादिङमा सभापति हुनुहुन्थ्यो, तिमी काम गर्ने हो भने म काम गर्छु, किनभने काम गर्नुपर्छ, इन्डिपेन्डेन्ट हुनुपर्छ भन्ने धारणाले मैले काम गर्न थालेँ। अनि काम गर्दा, टिचिङ काम गर्दा गर्दा मैले चाहिँ समाजसेवी धारणामा चाहिँ कस्तो भने अब हाम्रो गाउँतिर अनपढ हुन्छ नि, अलिकति प्रौढ शिक्षाको कमीहरू, महिलाहरूलाई कति अब पढ्न मन लाग्दा उनीहरूले सिक्न मौकाहरू भइरहेको हुँदैन। त्यतिखेर गाउँमा चाहिँ प्रौढ शिक्षा भन्ने थियो हजुर। प्रौढ शिक्षाको लागि चाहिँ धादिङ जिल्लामा आएर हामीले ट्रेनिङ लिएर गएर गाउँमा महिलाहरूको लागि क्लासहरू पढाउने प्रौढ शिक्षाको स्टार्टिङ गरेँ। अनि गाउँमा त्यतिखेर हाम्रो गाडीको जुन यातायातको व्यवस्था थिएन, हिँडेर जानु पर्थ्यो। अनि पोलियो बालबच्चाको लागि पोलियो थोपा, खानेपानीहरू हामीले सङ्घ संस्थासँग समन्वय खानेपानी लाने। मेरो पहिल्यैदेखि बाल्यकालदेखि नै मेरो यो 7-8 क्लासदेखि नै मैले यो काम गर्न स्टार्टिङ गरेको, अहिले आएर होइन। अनि त्यसलाई चाहिँ निरन्तरता दिँदाखेरि अहिले म यो ठाउँसम्म आइपुगेको।
सम्भवतः यस्तो कार्यमा महिला वर्गहरूलाई निकै गाह्रो हुने गरेको हामीले सुनेका छौँ। जब तपाईँ सफल हुनुभयो, अहिले तपाईँ निकै सफल हुनुहुन्छ, कस्तो प्रतिक्रियाहरू पाउनुहुन्छ?
हरेक कुरामा म सफलता मिलेको भने अझ मैले खुड्किला धेरै उक्लिनु बाँकी छ। महिलाहरूलाई चाहिँ कस्तो हरेक कुरा म्यानेजमेन्ट हो, मैले बुझेको चाहिँ अहिलेसम्म। महिलाहरू जति पनि मैले काम गर्न पाएन, म बाहिर आएन भन्छ नि, त्यो अलिकति आफूमा महिलाहरूको कमी कमजोरी जस्तो लाग्छ। त्यो हरेक कुरा क्रिएट गर्ने म पनि महिलामा के छोरी हुन्छ, बुहारी हुन्छ, सासू हुन्छ, त्यो स्टेजहरू पार गर्दै यो ठाउँमा आएँ नि त। म पनि त बुहारी हो नि, मैले कसरी फ्रिली हिँडिरहेको छु, काम गरिरहेको छु, त्यो म्यानेजमेन्ट र त्यो वातावरण क्रिएट गर्ने महिलाकै हातको कुरा हो र उहाँहरूले त्यो गर्न सक्नुपर्छ कि। त्यही भएर अलिकति आफूभित्र लुकेको प्रतिभाहरू त्यो क्रिएट गर्नको लागि चाहिँ महिला नै अगाडि बढ्नुपर्छ। आउँछ नि त्यो नेगेटिभ, पोजिटिभ भएको ठाउँमा नेगेटिभ अवश्य आउँछ, त्यसलाई पोजिटिभ गर्नको लागि आफूले सक्षम हुनु पऱ्यो। आफूले त्यो ठाउँमा गएर कसरी चाहिँ यसले मोटिभेसन गर्ने, मोटिभेट गर्ने कुराहरू चाहिँ महिला आफूले अगाडि बढेर गऱ्यो भने चाहिँ अवश्य त्यो महिलाहरूले सफल पाउन सकिन्छ र यो ठाउँसम्म पुग्न सकिन्छ भने main first of all management र त्यो ठाउँसम्म जानुको लागि हरेक कुरा क्रिएट गर्नुको लागि सम्पूर्ण महिलाकै हात हुन्छ र उहाँहरूले सम्झाउन बुझाउन र काम मेन कुरा विश्वासीले आफूले काम देखाउन सक्नु पर्यो, त्यो हुन्छ।
अब अहिलेको समयमा भनौँ या भावी दिनहरूमा महिलाहरूकै, तपाईँ महिला भएको नाताले महिलाहरूकै हक हितको लागि र आत्मविश्वासको लागि चाहिँ के कार्य गर्दै हुनुहुन्छ ताकि महिलाहरूले चाहिँ अघि बढ्ने एउटा जागरुक होस्?
यसको लागि चाहिँ मैले एउटा मिसेस, म जुन मिसेस नेपाल आइकन 2015 भएपछि मैले 2016मा एसके इन्टरटेनमेन्ट मैले आफ्नै नाममा एसके भनेको शान्ता कुमारीको नाममै मैले दर्ता गरेँ। किनभने यो विशेष गरेर विवाहित महिलाहरूको लागि मैले दर्ता गरेको संस्था। किनभने मैले 2015 मिसेस नेपाल आइकनमा जाँदा त सम्पूर्ण सबै जात जातिको चाहिँ संलग्न थियो नि त, पार्टिसिपेट थियो। त्यो बिचमा मैले लडेर आएँ नि त 40-50 जनाको बिचमा। भनेपछि त्यहाँ जनजाति एकदम कम देख्यो, 2-3 जना। किन कमी कमजोरी हाम्रो जनजातिहरूमा चाहिँ किन यो कमी कमजोरी त? शिक्षाको हो कि होइन, भोलिको दिनमा गएर आफूभित्र लुगा प्रतिभा देखाउनलाई कतै सङ्कुचित भावनाहरू त्यसले हो कि, सोचाइहरू कम हुनसक्छ भन्ने सोचेर चाहिँ मैले त्यहाँ गएर मलाई जति पनि मोटिभेसनहरू मैले मोटिभेट गरेर चेन्ज भएर मैले त्यो ठाउँमा गएर विजय प्राप्त गरेपछि मैले पनि केही गर्न सक्छु है उहाँहरूको लागि भने 2016मा मैले एसके इन्टरटेनमेन्ट स्थापना गरेर मैले मिसेस तामाङ, मिसेस विवाहितकै नै लागि जनजातिको नै फर्स्ट तामाङ नै गरेँ। म तामाङ भएको नाताले मैले त्यही प्रोग्राममा अर्गनाइज गरेर मैले 17 जनाको बिचमा फाइनल गरेँ। मलाई पैसा भन्दा नि 17 जना महिलाले कमसेकम उहाँले एक महिना ट्रेनिङ पिरियड लिएर होइन उहाँले धेरै कुरा सिकिन्छ, नेक्स्ट टाइम त्योभन्दा बढी आउन सकिन्छ नि त कन्टिन्युटी दियो भने भनेर मैले मिसेस विवाहित महिलाहरूको लागि चाहिँ आफूभित्र लुकेको प्रतिभाहरू अनि आफूले काम गर्नुपर्छ है, भोलि गएर पछि हट्नु हुँदैन भनेर आफ्नो मनोबल अनि आत्मबल अनि त्यसमा केही गर्नुपर्छ भन्नको लागि चाहिँ मैले त्यो प्रोग्राम अर्गनाइज गरेर भावीसम्म कन्टिन्युटी मैले यो दिँदै जानेछु। म 2015-16देखि स्टार्टिङ गरेर मैले 19सम्म गरेँ। मिसेस गुरुङ मेरो अस्ति यो लकडाउन अगाडि मात्रै सकेको र मिसेस तामाङको तयारीमा थिएँ, तर लकडाउनले गर्दाखेरि मेरो रोकेको। तर म यो विवाहित महिलाको हक हितको लागि र उहाँले केही गर्नुपर्छ भन्नेको लागि नै मैले आयोजना गरेको प्रोग्राम हो।
विशेष गरी तपाईँ यति धेरै विधाहरूमा एक छत्र लागिरहनु भएको छ, समयहरू कसरी मिलाउनुहुन्छ?
मैले भन्ने हजुरलाई अघि मैले भनिसकेँ, यो हरेक कुरा म्यानेजमेन्ट हो, म मिलाउँछु। म त अझ घर हेर्छु, छोरी हेर्नुपर्छ, सबै हेर्नुपर्छ, सबै काममा आफै जानुपर्छ भन्ने छैन। सुन्नुहोस्, किन म अफिस आउँछु, यो इन्टरभ्यू सके म अर्को काममा जान्छु नि त, म्यानेजमेन्ट हो।
मैले भन्छु स्टाफहरूलाई विश्वास गर्नु पऱ्यो। अनि म्यानेजमेन्ट भनेपछि अब ल तिमी यो यो काम गर्ने भने एकचोटि आफू चेकअप गर्ने। अनि घरमा पनि म म्यानेजमेन्ट गर्छु, म्यानेज गर्छु। अब मैले खाना पकाएर बस्नुपर्छ भने छैन बुहारी भएर, ल यो खाना बनाउने यो भनेर अब कुनै मान्छे राख्यो, दिदीबहिनीलाई राख्यो, काम गर्न राख्यो, उसलाई हामीले सेलेरी दिन्छौँ अर्काको मेहनतको लागि। र तिमीले यो यो गर, मेरो सासूलाई हेरिदियो, मेरो बुढीलाई हेर, मेरो बुढोलाई हेर, मेरो छोरालाई हेर, म्यानेजमेन्ट भन्छ। हरेक कुरा म्यानेजमेन्ट हो। म्यानेजमेन्ट गऱ्यो भने सबै कुरा टाइम टेबल हरेक कुरा गर्न सकिन्छ।
सरल तरिकाले हामीले सजिलै बुझ्न खोजेका चाहिँ सामाजिक कार्यमा एक क्षेत्र मजाले लागिरहेको व्यक्ति फेरि राजनीतिलाई समाउँदाखेरि अलिकति दबावहरू यताउता केही वातावरणहरू सिर्जना भएन?
एउटा कुरा सुन्नुहोस्, राजनीतिक भनेको समाजसेवा। राजनीतिकहरू के भने उनीहरू राज्य लेभलबाट सबै ठाउँमा समाजसेवा गर्ने हो भने मैले त अहिले विषय मैले खुट्की लगाउँदा पार गर्दै जाँदाखेरि मैले चाहिँ आफूले पर्सनल्ली गरेर नै मैले समाजसेवा गरेको है। समाजसेवा गर्दा गर्दा नि ओहो यो एक्टिभ छ, यसले केही काम गर्छ देशको लागि, अलिक पर्सनल गरेको छ भने भोलिको दिनमा गर्छ नि भनेर राजनीतिकमा पनि समाजसेवाबाटै राजनीतिकमा जाने हो। मलाई अप्ठ्यारो केही पनि भएन, उहाँहरूले बोलाउनु भयो, यतिको एक्टिभ मान्छे गर्न सकिन्छ होइन। मेरो फ्यामिली ब्याकग्राउन्ड पनि राजनीतिक नै हो, त्यसले गर्दा मलाई त्यस्तो अप्ठ्यारो केही पनि भएन र सजिलो नै भयो।
अलिकति प्रसङ्ग बदलौँ, बाल्यकाल कसरी बित्यो तपाईँको?
मेरो बाल्यकालको बेलामा मैले हजुरलाई भने म धादिङमै जन्मेँ, दुर्गम जिल्ला हो धेरै नै। त्यो ठाउँमा धेरै पहिला चामलको भातहरू पनि खान पाउँदैन थियो, हामी त्यो ठाउँमा जन्मेको हो। अनि पढ्दाखेरि मेरो अघि दुःख भनिसकेँ, स्लेटमा पढेको हामीले, 4 कक्षामा गएर इङ्ग्लिस पढ्ने टाइपको, त्यसरी नै हामी हुर्क्यो, त्यो ठाउँमा हुर्क्यो, त्यो ठाउँमा पढ्यो। मैले सरकारी स्कुलमै पढेँ। मेरो बाबा धादिङ जिल्लामा हुँदा पनि आफ्नो सरकारी लेभललाई नै मैले प्रायोरिटी दिएर मैले सरकारी स्कुलमा नै पढेँ र कलेजको लागि +2 चाहिँ मैले टिचिङ काम गर्दा गर्दै पास गरेँ र ब्याचलरको लागि चाहिँ मैले पिके कलेजमा पढेको। र बाल्यकाल भन्नुपर्दा मैले त्यसै दुःख सुख हरेक कुरा त्यहीँ धादिङ जिल्लामै बिताएको मैले।
अब विशेष गरी अहिले महिलाहरूको विशेष चाड तिज आउँदैछ, यो बिचमा चाहिँ तपाईँले आफ्नो तर्फबाट अथवा कुनै कार्यक्रमहरू दिदीबहिनीहरूको निम्ति केही आउँदैछ कि?
मेरो खासै कार्यक्रम उसको अब फर्स्ट अफ अल त अब यो समय र परिस्थितिहरू अनुसार गर्नुपर्छ। अहिले जुन हाम्रो कोभिड-19 यो जुन बेला विश्वमा फैलिएको यो कोरोनाले गर्दाखेरि अब अलिकति प्रोग्राम गर्न पनि गाह्रो अप्ठ्यारै हुन्छ। तर सकेसम्म चाहिँ अब योभन्दा पहिला पहिला चाहिँ एक दुईचोटि गरेको पनि थियो, तर यो बेलामा चाहिँ अलिकति सामाजिक दूरी कायम गरेर अब गर्न पनि सकिन्छ। तर अहिलेसम्म मैले फाइनल गरेको चाहिँ छैन, गऱ्यो भने सायद गर्न सकिन्छ होला सरसल्लाह गर्ने अनुसार।
यी क्षेत्रलाई सामाजिक कार्यलाई पनि त तपाईँले अँगाल्दै अगाडि बढिरहनु भएको छ भनेपछि त्यो बाहेकका तपाईँको छुट्टै पाटाहरू धेरै छन्, सबैलाई एकसाथ अँगालेर भावी दिनहरूमा पनि हामीले देख्न पाउँछौँ।
सकेसम्म म ट्राई कोसिस गर्छु र जाने पनि छु, किनभने मैले मुभीहरू पनि गरेको छु तामाङ कल्चरको लागि, कल्चरमा आधारित नेपाली ल्याङ्ग्वेज मुभीहरू पनि गरेको छु। एउटा हिमालकी रानी भन्ने हाम्रो त्यो धादिङ जिल्लाको रुबी भ्याली सायद थाहा होला तपाईँलाई, त्यहाँ गरेको हो। सकेसम्म ट्राई गर्ने हो, जुन आफूले गरिरहेको कार्य निरन्तरता दिने मेरो ठुलो इच्छा र सोख पनि हो, म दिनेछु।
जातीयताको हिसाबले तपाईँ ती तामाङकै कल्चरहरूलाई मात्रै फलोअप गरिरहनु भएको छ या ब्याक साइडमा बसेर अरू जातीयतालाई नै हेरिरहनु भएको छ?
फर्स्ट म आफ्नै उसलाई प्राथमिकता दिन्छु, सकेसम्म ओभरअल सबैलाई म समेट्ने कोसिस गर्छु र समेट्ने पनि छु।
अहिले आफैलाई अचम्म लाग्दैन र यति चिजहरूमा मैले एक छत्र चगी लागिरहेको छु, कहीँ कतै मैले गल्ती गरिरहेको छु कि भन्ने टाइपको कुनै कहिले पनि महसुस हुँदैन?
गल्ती भनेको मान्छेबाट अवश्य हुन्छ, पोजिटिभहरू नेगेटिभ हुन्छ। गल्तीहरू छ भने कसै औलाउँछ भने सुधार्नुपर्छ, त्यसमा घमण्डपन लिने कुरा पनि हुँदैन। र कतै गल्ती छ भने कसैले अब गल्ती हुनसक्छ, त्यसलाई आफूले स्वीकार पनि जान्नुपर्छ। र त्यो कामहरूलाई प्रायोरिटी दिनको लागि चाहिँ अब कसैले गल्ती यताउता भनेर सरसल्लाह दिन्छु, त्यसलाई मान्ने पनि छु र कहिले कहिले महसुस हुन्छ, तर पनि म सुधार्ने कोसिस गर्छु।
अलिकति मनोरञ्जनतिर जाउँ। जब तपाईँ नेपालको पहिलो जुम्बा क्विन हुनुभयो त्यो बेला जब विनर हुँदाखेरिको कस्तो थियो तपाईँभित्रको, अब तपाईँलाई कस्तो लागेको थियो महसुस?
धेरै खुसी लागेको थियो, किनभने जुम्बा भनेपछि अब त्यो एक किसिमको एक्सर्साइज पनि भयो अनि हरेक कुरा रमाइलो पनि हुन्छ, एक घन्टा गीतमै नाच्ने हो अनि त्यो क्षणहरू धेरै रमाइलो थियो। तर मलाई फर्स्टमा भन्नुपर्दा यो जुम्बा क्विन भन्दा नि मैले 2000 कति म 7 क्लास पढ्दाखेरि मेरो बाल्यकालको सबभन्दा फर्स्टको म ऊ चाहिँ सेयर गर्छु तपाईँलाई। मेरो चाहिँ एउटा लाली गुराँस क्लब भन्ने मेरो गाउँमा संस्था थियो, त्यो संस्थाको पनि म उपाध्यक्ष, जबकि म 8 क्लास पढ्दाखेरि है त्यो संस्थामा चाहिँ म अध्यक्ष जेन्ट्स नै भयो, लेडिजमा उपाध्यक्ष म उठेँ। मलाई अरूले के भयो सबै तिमी नउठ, भोटिङ सिस्टमै थियो, तिमी नउठ हार्छ भन्यो कि मलाई। अनि मैले के भने हार जित अवश्य हुन्छ, किन नउठ्ने, हारे नै हारोस्, मलाई त ब्याक गराउनलाई उनीहरूले तिमी हार्छ नउठ भनेको रहेछ। मैले के भने हारे नै हारोस्, म उठ्छु, हारे पनि म स्वीकार्छु भने है। तर अनि भन्दाखेरि भोटिङ गर्दा मैले जितेँ। त्यतिखेर मलाई एकदमै माल्यार्पण गरेर एकदमै फर्स्ट खुसीको क्षण चाहिँ मेरो त्यो थियो के, फर्स्ट नै त्यो हो मेरो मैले विनर भएर जितेको चाहिँ त्यो क्षण भयो। एउटा संस्था पनि हो त्यो, त्यही संस्था मार्फत जति पनि मैले कार्य गरेको छ त्यही संस्था मार्फतै गरेको। र जुम्बा क्विन भनेको सेकेन्ड थर्ड पार्ट हो मेरो पछि आएको कुरा, तर फर्स्ट चाहिँ मेरो बाल्यकालको स्कुल लेभलको चाहिँ त्यही क्लासको हो मेरो चाहिँ रमाइलो क्षण।
तपाईँलाई हामीले सुरुवातको बेलामा भन्यौँ यति यति चिजहरूमा मात्रै हामीले चाहिँ भन्न सक्यौँ थोरै थोरै, किनभने धेरै चिजहरूमा तपाईँ लागिरहनु भएको छ। यस्तो यस्तोमा छु, यतिमा छु भनेर तपाईँ आफैले खुलाएर भन्न सक्नुहुन्छ, ताकि हामीले त अब भन्नु सक्दैन।
काम
अब तपाईँ त हरेक चिजमा चाहिँ संलग्न हुनुहुन्छ।
एक कामहरू म छोटकरीमा भन्दाखेरि अब एक समाजसेवी, व्यवसायी, राजनीतिक कर्मी, हल्का फिल्मलाई एक दुईवटा परिआएको बेलामा जे पनि गर्छु, कोसिस गर्छु।
समाजसेवी,
मैले जानेछु भने भन्ने होइन, कोसिस गर्ने भनेर जाने। र महिलाहरूको लागि महिलाहरू अगाडि बढ्नुपर्छ। घरभित्र आफूभित्र लुके प्रतिभा नलुकाइ नबस्नुहोस्, अगाडि बढ्नुहोस्, एक्सपोज गर्नुहोस् होइन। अनि भन्नुपर्दा अनि म सङ्घ संस्थामा यो संयुक्त अपाङ्ग आवास केन्द्रको गुडविल एम्बेसडर सल्लाहकार, किनभने 2015मा मिसेस नेपाल आइकन भएपछि मलाई त्यो संस्थाको लागि एम्बेसडरको लागि मलाई जे होस् क्राउन होल्डर भएपछि उहाँहरूबाट चाहिँ मलाई त्यहाँको एम्बेसडर बनाएँ। त्यसपछि सल्लाहकार भएँ, त्यो संस्था कन्टिन्युटी हेरिरहेको छु। र अहिलेको जुन इभेन्ट एसोसिएसनको उपाध्यक्ष भयो र अब राजनीतिकमा भन्दाखेरि अब त्यो महासमिति सदस्य भइहाल्यो। अनि त्यसपछि गाउँघरमा पनि अब यताउता हेरेर नि सङ्घ संस्था भन्दाखेरि मेरो ट्राभल रिमिटान्स अनि इभेन्ट भइहाल्यो, अनि यो फाइनेन्स भइहाल्यो बिजनेस व्यवसायमा। र बिजनेस व्यवसाय सामाजिक कार्य गर्नुको लागि पनि व्यवसाय गर्नै पऱ्यो। सामाजिक कार्य गर्न व्यवसाय नगरी भएन, गर्नुपर्ने ठाउँमा यस खर्च पनि गर्नु पऱ्यो। त्यसको लागि अवश्य हामीले काम गर्नैपर्छ। फर्स्ट प्रायोरिटी काम, सेकेन्डमा अन्य कामहरूलाई प्रायोरिटी दिन्छु म।
यतिसम्मको कार्य त हामी सोच्न पनि सक्दैनौँ, पहिलो कुरो यो हो। तर हामीले धेरै सुन्ने गरेका छौँ नि, धेरै चिजहरूमा एकैचोटि हात हाल्दा खस्किन्छ भन्ने कुरा पनि, तर तपाईँ त झन् माथि उम्किनु भएको छ, यसको राज?
यस्तो हुन्छ कुनै कुरामा मेन फर्स्ट भनेको काम कि जुन अब सामाजिक कार्यमा लाग्यो भने पैसै चाहियो। सुन्नु एउटा कुरा, जहाँ लागि नि पैसा चाहियो, त्यो पैसा कमाएको पछि कहीँ पनि खस्किँदैन भन्ने मलाई त्यस्तो लाग्यो है। ल यस्तो गर्नु पऱ्यो हजुर, हस् हजुर भने अगाडि त बढ्नु पऱ्यो। त्यसलाई पछि हटेपछि के हुन्छ, मान्छे इन्ट्रेस्ट नदिएपछि कसरी अगाडि बढ्छ त? बढ्दै बढ्दैन नि। मान्छेले किन खोज्छ त? आज मैले परेको बेलामा अलिक सहयोग गर्छु, जहाँ सामाजिक कार्यमा होस् न, ल यस्तो शान्ताजी भनेर सक्ने चिज दिइदिन्छु, त्यही भएर त उहाँहरू सबैले खोज्नुहुन्छ त। नभए मलाई खोज्छ त? खोज्दै खोज्दैन नि। टु बी फ्रेङ्कली भन्नुपर्दाखेरि त्यो हो। म त्यसो गर्दाखेरि आफूले चाहेको बेलामा तर भित्री मनदेखि गर्नुपर्छ। हरेक काम गर्दा सफा मनले निश्चय एकदम भावनाले गऱ्यो भने चाहिँ सक्सेस हुन्छ जस्तो लाग्छ। र हरेक कुरामा चाहिने त्यही हो, सहयोगी भावना चाहिँ हुनु पऱ्यो यताउता, र एउटा स्वार्थी भावनाले हुनु भएन। स्वार्थी हुनुपर्छ जुन बेला गर्नुपर्छ स्वार्थी, कि मैले स्वार्थ भावनाले एउटा कसैको लागि के ढाँट्छ, ऊ मैले ढाँटेर उसको ज्यान बचाउँछु भने त्यस्तोमा म चाहिँ ढाँट्छु, नभए अन्यथा म ढाँटेर स्वार्थपन लिएर कुनै काम पनि गर्दिनँ।
चलचित्र क्षेत्रबाट चाहिँ कस्तो प्रतिक्रिया आएको तपाईँलाई?
यो चाहिँ यस्तो सुन्नुहोस्, कस्तो भयो भने एउटा एक्कासी के भयो भने तामाङ मुभी तामाङ कल्चरमा आधारित होइन, अनि त्यसपछि नेपाली ल्याङ्ग्वेज कल्चर ड्रेसमा होइन, र लास्टमा अलिअलि मात्रै हाम्रो अलि आउटको ड्रेस छ। अनि यसमा चाहिँ हाम्रो विजय लामा दाई, पाइलट विजय लामा दाई पनि हुनुहुन्छ, अनि उहाँलाई नै खेलाएको छ। अनि त्यसपछि प्रतिक्रिया भन्नु म त त्यो एउटा तामाङ कल्चर भएको कारणले मैले इन्ट्रेस्ट दिएँ, खेलेँ पनि। आफ्नै रुबी भ्याली, धादिङको रुबी भ्यालीमा ऊ भयो, मतलब सुटिङ भयो। प्रतिक्रिया राम्रै छ, तर एक दुईचोटि मात्रै हाम्रो सहयोगार्थ के संस्थाको सहयोगार्थ एक दुईचोटि मात्रै चलाएको छु अष्टनारायणमा, तर टोटली हलमा चाहिँ चलाइसकेको छैन। त्यसपछि चाहिँ लकडाउन भयो, त्यसपछि त्यति साह्रो उ भएको छैन।
हामीले भावी दिनमा तपाईँलाई चलचित्रमा देख्न सक्छौँ?
यस्तो चलचित्र भने टोटल्ली म बाहिरी रूपमा चाहिँ जाँदिनँ। अब जुन हाम्रो कल्चर, त्यो कल्चरको रूपमा चाहिँ ल यस्तो गर्नु पऱ्यो है भनेर आउँछ भने गर्छु होला।
विशेष गरी तपाईँको धारणा आफ्नो तामाङ जगतको संस्कृति बचाउनु पर्यो।
जनजाति र आफ्नो जनजाति र आफ्नो तामाङ कल्चरलाई चाहिँ उ गर्नुपर्छ भन्ने धारणाले।
अहिले धेरै नै खस्किएको जस्तो लाग्दैन?
मुभी, तामाङ मुभी त खस्केकै छ नि, न कुनै हलमा चलाउन सक्छ, खस्किन खस्किन्छ नि। अब यहाँ चलाउँदाखेरि पनि हामी संस्थालाई सहयोगार्थ भनेर चलाउँछौँ, लगेर संस्थालाई पनि दिनु पऱ्यो। अनि खस्किन खस्केकै छ यो तामाङ मुभीलाई, किनभने अब एक त हाम्रै तामाङहरूमा एकरूपता छैन होइन, अलिकति माथि उसमा भएपछि तसार मसार गर्न थाल्छन्। त्यो भावनाहरू सबै त्यागेर हामी अगाडि जानुपर्छ है भन्ने अलिकति ऊ चाहिँ छैन जस्तो लाग्छ मलाई, खस्किएको चाहिँ छ।
यसको सुधारको लागि के गर्नु पर्ला?
सुधारको लागि हामी एकरूपता हुनु पर्यो, सबैलाई समेट्न सक्नु पर्यो। तामाङ कल्चरको उसको लागि चाहिँ हामी एउटा घमण्डपन होइन कि सबै मिलेर जानुपर्छ होइन, सबैलाई समेटेर लान सक्नुपर्छ, अनि मात्रै यो अगाडि बढ्न सक्छ। हाम्रो मुभी एउटा बनायो अनि विदेशमा लग्यो, गाउँतिर देखायो, त्यो मात्रैमा सीमित छ, तर अहिले हलसम्म छैन नि त। त्योसम्म जानको लागि त्यो लेभलको मुभी पनि दिन सक्नु पर्यो र त्यो लेभलसम्म जानको लागि मान्छे क्यापेसिटी पनि हुनु पर्यो र सबै मिलेर अगाडि बढ्नुपर्छ भन्ने चाहिँ अहिलेसम्म मैले स्टडी गरेर चाहिँ त्यो देखेँ।
तपाईँले यहीँबाट आवाज उठाएर एकीकृत बनाएर चाहिँ यो सुधार होला जस्तो लाग्छ तपाईँलाई?
एक किसिमले मलाई त मैले धेरै म तामाङको लागि आफ्नो जनजातिको लागि गरेँ होइन, हामीले गरेँ एकवटा टाइपको भयो कि मैले गरेँ हो। सुन्नुहोस्, मेन्दोमाया अवार्ड गर्छ त्यहाँतिर गर्नुहुन्छ, ल दिदी भने ल भने गर्छु, अब सबै कुरा दोहोरो हुन्छ नि त। अनि मैले पढ्दाखेरि ल भाइ यसो गर्नु पऱ्यो भने पछि हट्छ, त्यो होइन नि त। उहाँ सबै कुरा सहयोग भनेको पैसा होइन, कुनै ठाउँ बोली वचनले हुन्छ। मैले पनि सहयोग त सबै ठाउँमा मैले मात्रै गरेर हिँड्ने होइन नि त, मैले मान्छे लाग्छु लगेर जान्छु, कुनै ठाउँमा सहयोग गर्छु, त्यो टाइपको छैन उहाँहरू। एकरूपता भनेको त्यो उहाँले त्योबाट चाहिँ हुँदैन, मैले मात्रै आवाज उठाएर पनि हुँदैन। र एकरूपता हुनको लागि दोहोरो टु वे चाहिँ हुनु पऱ्यो, टु वे भन्ने भावना हाम्रोमा छैन।
ओके, अब एउटा तपाईँ महिला भएको या नारी भएको हिसाबले अबका दिनमा भोलिका दिनहरूमा एक नारीहरूको निम्ति, समग्र नारी नै भनौँ होइन, विवाहित अविवाहित नारीको निम्ति चाहिँ तपाईँहरूकोबाट के प्रोसेस हुँदैछ कि ताकि उनीहरूले चाहिँ आफू अघि बढ्ने एउटा बाटो भेटोस्?
मैले जहाँसम्म अहिले देख्दाखेरि हरेक नारीले महिलाले अगाडि बढ्नको लागि फर्स्ट हामी स्टार्टिङ भनेको राति दिन पनि घरबाटै सुरु गर्ने जस्तै महिलाले पनि हरेक अगाडि बढ्न घरबाट नै हो, कल्चर संस्कार सिक्ने, सबै कुरा सिक्ने बाउआमा घरबाटै सिक्ने हो नि त। त्यो सिक्न लागि हरेक उनीहरू स्टेप बाई स्टेप जाँदा घरबाटै सुरु स्टार्टिङ गर्नुपर्छ। उहाँहरूलाई त्यो अगाडि बढ्नको लागि प्रत्येकले चाहिँ पोजिटिभ, बी पोजिटिभ, आफूमा महिलाहरूमा आफूमा इन्डिपेन्डेन्ट हुनुपर्छ। अनि अब एउटा हाम्रो कला आफ्नो संस्कृतिहरूलाई सबैलाई समेटेर लानु पऱ्यो र आफूभित्र जति पनि कुराहरू छ भने पछि नहट्ने, पछि नहटिकन अगाडि बढ्न सक्नुपर्छ, टेबल टक गर्न सक्नु पऱ्यो। त त्यो सक्षम बन्नको लागि कहाँ गएपछि हामी सक्षम बन्छ त, यो प्रोसेसिङको लागि के गर्नुपर्छ त भन्ने कुरा सबै विचार गरेर अगाडि बढ्यो भने महिलाहरू पनि पछाडि हट्दैन जस्तो लाग्छ। निडर हुनु पऱ्यो फर्स्टमा, आत्मविश्वास, आत्मनिर्भर र आत्मबल भएर अगाडि बढ्यो भने र म्यानेजमेन्ट गर्यो भने महिला नारी जुनै पनि महिलाहरू अगाडि बढ्न सकिन्छ र उहाँहरूलाई प्लस पोइन्ट हुन्छ अगाडि बढ्नको लागि भन्ने चाहिँ मेरो सल्लाह सुझाव उहाँलाई चाहिँ।
हस्, अब हामी कार्यक्रमको लगभग अन्तिम चरणमा छौँ। अन्तिम समयमा तिजको माहौल छ। तिजको विशेष माहौलको उपलक्ष्यमा या त्यो बाहेकका तपाईँको तर्फबाट आफ्ना हेरिरहनुभएका दर्शकहरूलाई केही भन्न चाहनुहुन्छ भने भन्नुहोस्।
आज यहाँ म चाहिँ आरके इन्टरटेनमेन्ट र श्री इन्टरटेनमेन्ट साह्रै आज मेरो विजय भाइ नै भन्छु, उहाँको प्रस्तुता, उहाँको लागि चाहिँ देश विदेशमा रहनुभएका सम्पूर्ण आदरणीय दिदीबहिनीहरू र नेपालमा रहनुभएका नि आदरणीय दिदी सम्पूर्णलाई चाहिँ हाम्रो हिन्दूहरूको महान चाड तिजको लागि चाहिँ कस्तो लकडाउनको कारणले गर्दा मजाले पहिला जस्तो मनाउन पाउनु भएन होला, तर पनि जे जसरी आफूहरूले मनाउन सक्नुहुन्छ घरमै बसेर फ्यामिलीगत रूपमा पनि मनाउनु होला र जे जस्तो छ त्यसमै सन्तुष्टि हुनुहोला र जे जस्तो छ त्यसमा नै खुसी भएर चाहिँ तिज मनाउनु होला भन्ने सम्पूर्ण आदरणीय दिदीबहिनीहरूलाई देश विदेश सम्पूर्णलाई चाहिँ म यही आग्रह गर्न चाहन्छु कि जे जस्तो छ त्यसमा खुसी भएर र समय र परिस्थितिलाई जस्तो छ त्यसलाई स्वीकारेर चाहिँ तिज मनाउनु होला भनेर म भन्न चाहन्छु।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद। हाम्रो सम्पूर्ण टिमको तर्फबाट नि यहाँलाई यहाँको तिजको शुभकामना दिन चाहन्छौँ।
मेरो पनि खिच्नु,
आफ्नो कार्य व्यस्तताको बावजुद पनि हामीलाई समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
मेरो पनि सम्पूर्णलाई आज सम्पूर्णलाई चाहिँ कस्तो त हजुरको टिम र विशेष आज मलाई सरप्राइज र हाम्रो आरकेजीले आरके च्यानलबाट उहाँले कल गर्नुभयो र उहाँ सँगसँगै तपाईँहरू 5जना आउनुभयो त मलाई खुसी लाग्यो। र मलाई मनमा लागेको जुन आफ्नो खुल्दुलीहरू मेरो विषय मेरो बारेमा हजुरले जति पनि कुराहरू सोध्नुभयो होइन, सबै कुरा मेरो रियालिटीमै भन्न चाहन्छु। मलाई देखावटी भन्दा नि मान्छे भनेको रियालिटी हुनुपर्छ, रियालिटी गुड्स भन्छ, त्यो अनुसार म चल्न चाहन्छु। र प्रत्येकलाई सम्पूर्णलाई म मेरो आज हृदयदेखि मेरो मनमा लागेको कुरा चाहिँ मैले तपाईँहरू माझ पोख्न पाएकोमा सम्पूर्ण टिमलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद।
हस्, धन्यवाद।
तपाईँहरूको पनि फलोस् फुलोस्, अझ योभन्दा बढी उ गर्दै हुँदै जाओस्, मेरोबाट हुने सहयोग तपाईँलाई गर्नेछु भन्दै बिदा हुन चाहन्छु।
हस्, धन्यवाद।
धन्यवाद।
यहाँहरूलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ कृपया सल्लाह सुझाव अनि प्रतिक्रिया दिन नभुल्नुहोला। साथै हाम्रो युट्युब च्यानल श्रीराज इन्टरटेनमेन्टलाई सब्स्क्राइब गर्न पनि नभुल्नुहोला भन्दै आगामी साता फेरि नयाँ विषयवस्तुका साथ नयाँ संस्थाका साथ हामी उपस्थित हुने बाचाका साथ आजलाई यस बसाइबाट म लगायत मेरा सम्पूर्ण टिम बिदा माग्दछ। यहाँहरूको समय यहाँहरूको हर पल शुभ रहोस्। जय गीत, जय सङ्गीत। धन्यवाद।